नमस्कार मित्रहरू, म चाहिँ आज हजुरहरूलाई यो हाम्रो घर बनाउँदाखेरिको खेर जाने टुक्रा टाइलहरू हुन्छन्। यदि यो तपाईहरूको घरहरू बन्दैछ, घर वरिपरि कसैको घरहरू बन्दैछ भने चाहिँ यस्ता टुक्राहरू प्रशस्तै पाइने गर्छ र यो चाहिँ नि प्राय जस्तो घर बनाउने हाम्रो घरधनी मित्रहरूले चाहिँ नि फालिदिने गर्नुहुन्छ। त्यसो नगर्नुहोस्, यस्तो गर्नुहोस्, मैले यो भिडियोमा देखाए जस्तो सुरुमा त तपाईहरूले साइजको एउटा चाहिँ नि साइज बनाएर चाहिँ नि यसरी ग्राइन्डरले चिल्लो बनाउनुहोस्। यदि चाहिँ तपाईहरूसँग चाहिँ नि ग्राइन्डर छैन भने यो जुन घर बनिरहेको ठाउँहरू हुन्छ त्यस ठाउँमा जानुहोस् र त्यता काम गर्ने मिस्त्रीलाई थोरै तपाईले पैसा 150 दिएर चाहिँ नि उहाँलाई यो यस्तो यस्तो साइजको तपाईँको काटिदिनु भनेर भन्नुभयो भने उहाँहरूले पनि काटिदिनु हुनेछ। र यो ग्राइन्डर पनि आजभोलि खासै महँगो पर्दैन, पहिला पहिला भए त धेरै महँगो पर्छ, अहिले चाहिँ नि खासै महँगो पर्दैन। दराजमा तपाईँको 1600-1700 देखि नै किन्न पाइन्छ र किनेर राख्नुभयो भने चाहिँ यो धेरै घरमा पनि काम आउँछ तपाईँहरूलाई, चक्कु धार लाउन या अरू अरू केही काम गर्नलाई पनि काम लाग्छ। र तपाईँहरूले चाहिँ नि विचार गरिराख्नु भएको होला कि यो चाहिँ नि कति होचो खालको गमला बनाउन लाग्यो यो भाइले भनेर सोध्नु भएको होला। खासमा चाहिँ मैले यो बोन्साई प्लान्टको लागि चाहिँ नि यो जुन गमला बनाउन गइरहेको हो, यो बोन्साई भन्ने बिरुवालाई चाहिँ खासै गहिरो चाहिँ नि नचाहिने रहेछ। त्यसको चाहिँ नि यो सहायक हाँगाहरूलाई मात्र सानो चाहिँ नि तपाईँको होचो, एकदम होचो मात्र भए पुग्ने भएको हुनाले मैले चाहिँ नि मेरो आवश्यकता अनुसारको मैले बनाएको छु। र हजुरहरूले चाहिँ अब धेरै अग्लो अग्लो पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई धेरै नै इच्छा छ यता यस्तै यो मैले बनाए जस्तै गमला बनाउने इच्छा छ भने चाहिँ हजुरहरूले हार्डवेयरमा गएर टाइल किनेर ल्याएर पनि आफै पनि बनाउन सक्नुहुन्छ। सकभर चाहिँ नि हामीले अब खेर गएको सामानलाई सदुपयोग गर्न सकियो भने चाहिँ राम्रो हो। अब तपाईँहरूको वरिपरि कतै पनि घर बनेको छैन, म चाहिँ किनेरै ल्याएर भए पनि बनाउँछु भन्नुहुन्छ भने किनेरै ल्याएर भए पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ नि हार्डवेयर पसलमा जता पनि पाइन्छ र तपाईँलाई कस्तो खालको बुट्टा भएको चाहिँ नि मनपर्छ त्यस्तै खालको ल्याएर बनाउनु भयो भने पनि हुन्छ। र मैले चाहिँ नि हजुरहरूलाई एउटा अर्को पनि रिक्वेस्ट गर्न चाहेँ कि हजुरहरूले यहाँसम्म यो 2 मिनट चान्चुनसम्म पनि हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ म यो हजुरप्रति चाहिँ नि एकदमै आभारी व्यक्त गर्दछु। र भविष्यमा यस्तै यस्तै भिडियोहरू हेरेर केही कुरा सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो यो बोन्साई आर्ट च्यानललाई चाहिँ नि the Kathmandu bonsai art च्यानललाई चाहिँ नि सब्सक्राइब गरेर राख्नुहोला र बेल नोटिफिकेसन पनि दबाउनु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ मैले चाहिँ नि यसरी नाप लिएर अब यसलाई मैले काटेर चाहिँ नि मसँग चाहिँ सामान अब म प्लम्बिङ पनि काम गर्ने भएको हुनाले मसँग चाहिँ नि हरेक किसिमको यो टुल्सहरू चाहिँ मसँग आफैसँग हुने भएकोले चाहिँ मलाई चाहिँ खासै गाह्रो हुन्न। हजुरहरूलाई चाहिँ अब टुल्स नहुन पनि सक्छ, तर भएन भने पनि धन्दा नमान्नुहोस्। यसो काम गर्ने मान्छेहरूलाई भन्यो भने तपाईँले थोर थोरै खर्च दिएर बनाउनु भयो भने एकदमै घरमा राम्रो हुन्छ, नयाँ लुक्स पनि देखिन्छ, बजारमा किन्ने चाहिँ नि गमलाहरूभन्दा धेरै भिन्न पनि देखिन्छ र एकदम तपाईँको यो बलियो पनि हुन्छ। फेरि म चाहिँ अब खासमा मेरो विचार चाहिँ कस्तो छ भने घरमै भएका सामानहरू चाहिँ नि खेर नजाओस्, काममा आओस् भन्ने चाहिँ नि सोच गर्छु म। दुई चार पैसा भए पनि यसो बचोस्, घरमा देख्दाखेरि पनि एकदम राम्रो होस् भन्ने चाहिँ नि मेरो विशेष प्राथमिकता हुने गर्दछ। र तपाईँले साइडमा पनि देख्न सक्नुहुन्छ मैले यो जुन तरकारी ल्याउने हाम्रो उसको यो हाम्रो तरकारी ल्याउने क्रेटहरू हुन्छ त्यसलाई पनि मैले सदुपयोग गरेर त्यसमा माटो भरेर चाहिँ नि बिरुवाहरू फुलहरू रोपेर राखेको छु। र अस्ति मैले एउटा भिडियो राखेको थिएँ, यो चामलको बोराको ग्रो ब्याग बनाउने भन्ने, जुन त्यो च्यानल त्यो भिडियो चाहिँ एकदम तपाईहरुले 2-3 हजारजनाले हेरिदिनु भयो र धेरैजनाले लाइक पनि गरिदिनु भएको थियो त्यो भिडियोमा। अब मैले चाहिँ नि यस्तै यस्तै भिडियोहरू चाहिँ नि बनाइराख्ने सोच बनाएको छु। यो बोन्साई बारे पनि तपाईहरुलाई एकदम रुचि छ या अब कौशी खेती, कौशी गार्डनिङ बारे पनि तपाईहरुलाई केही चाहिँ नि जिज्ञासाहरू छ भने चाहिँ नि यो मेरो भिडियोहरूमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र मैले सिकेका, मसँग भएको अनुभवहरू चाहिँ हजुरहरूलाई बताउने छु। र यदि तपाईहरु यस्तै यस्तै भिडियोहरू सधैँ सधैँ मेरो फेसबुकमा आइराखोस् भन्ने चाहनुहुन्छ भने पुनः एकपटक फेरि मैले चाहिँ नि रिक्वेस्ट गरेँ कि हजुरहरूलाई सब्सक्राइब चाहिँ गर्नुहोला। यो जुन भिडियो बनाउनलाई, एडिट गर्नलाई र यो भोइस ओभर गर्नलाई धेरै टाइम लाग्ने गर्दछ र तपाईहरुले मलाई यो सब्सक्राइब गरिदिनु भयो भने चाहिँ नि फेरि फेरि भविष्यमा मलाई यस्तै यो भिडियोहरू बनाउनलाई प्रोत्साहन मिल्नेछ। र अब चाहिँ नि लगभग लगभग यो हाम्रो जुन यो कटिङ गर्ने, यसलाई यो चिल्लो बनाउने काम चाहिँ लगभग लगभग अब सिद्धिएको छ हाम्रो। अब दोस्रो चरण भनेको चाहिँ हाम्रो यो तपाईहरुले हेर्दै जानुहोला। यो चाहिँ नि एकदम चाहिँ नि अब गम लगाउने बेला हुन लागेको छ, हाम्रो यो गमला जोड्ने बेला भएको छ। र तपाईहरुले यो ग्राइन्डर चलाउँदा चाहिँ एकदम होसियारीपूर्वक चलाउनु होला। मैले चाहिँ नि अब यो सधैँ यो मेरो कामै यो ग्राइन्डरको काम हुने भएकोले मलाई चाहिँ खासै यसमा ऊ छैन, समस्या हुँदैन। म एकदम चाहिँ नि सुरक्षित भएर गर्ने गर्छु। र तपाईहरुले देख्न सक्नुहुन्छ यो म अब गम युज गर्न जाँदैछु। यो गम तपाईले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ बोन टाइट भन्छ। खासमा चाहिँ यो गम चाहिँ एकदम मजबुत हुन्छ ढुङ्गा टाँस्नको लागि चाहिँ नि। यो हाम्रो घर बन्दाखेरि ग्रेनाइट मार्बलहरू जुन टाँस्नको लागि पनि यही चाहिँ नि ग्लु युज गर्नुहुन्छ हाम्रा मिस्त्री दाईहरूले। र तपाईहरुले पनि यो गम चाहिँ नि तपाईहरु आफै हार्डवेयर पसल, अब तपाईको नजिकै भएका हार्डवेयर पसलहरूमा गएर तपाईहरुले चाहिँ नि सजिलै किन्न पाइन्छ। र यो जुन यो गम चाहिँ छ, यो बोन टाइट भन्छ यसलाई, ढुङ्गा टाँस्नको लागि भनेर भन्नुभयो भने चाहिँ नि सजिलै हार्डवेयरका पसले साउजीहरूले चिनिहाल्नुहुन्छ। र यो तपाईको आवश्यकता अनुसार सानो ठुलो जस्तो सुकै साइजमा पनि पाइन्छ। अनि साइडमा तपाईले देख्न सक्नुहुन्छ सुपर ग्लु पनि छ मेरो। सुपर ग्लु पहिला अब यो मैले भिडियोमा देखाए जस्तै हजुरहरूले सुरुमा चाहिँ नि सबै सामानहरू रेडी गर्नुहोला र देख्न सक्नुहुन्छ भिडियोमा। यसरी चाहिँ थोर थोरै तपाईले सिन्का या अब तपाईसँग जे पनि जेसुकै नजिकै छ त्यसको प्रयोग गरेर तपाईले चाहिँ नि यो मैले भिडियोमा देखाए जस्तै लगाउनु होला। र लगाइसकेपछि चाहिँ मित्रहरू एकदम तपाईहरू आँटिँदै नआँटिनु, यो फेरि सुक्नलाई पनि धेरै समय लाग्छ, यो करिब करिब 24 घन्टा जस्तै लाग्छ। र यसरी चाहिँ नि हजुरहरूले ठ्याक्क यो कुना कुनामा चाहिँ नि सुपर ग्लु 2 थोपा या 3 थोपा जति चुहाइदिनु भयो भने चाहिँ एकछिन समातेर होल गर्नुभयो भने ट्याक्कै यसले समातिहाल्छ र यो दायाँ बायाँ सर्दैन। नत्र यो बोन्टाइटले मात्र गर्नुभयो भने चाहिँ हजुरको यो सुक्नलाई टाइम लाग्ने भएको हुनाले यो चाहिँ सरेर अन्त अन्त जाने भएको हुनाले चाहिँ नि सुपर ग्लु लगाएर तपाईले सेप गर्नुभयो भने चाहिँ नि एकैचोटि ट्याप्पै समातिहाल्छ यसले र दायाँ बायाँ जान दिँदैन। तपाईहरुले देख्न सक्नुहुन्छ मित्रहरू, मैले यो भिडियोमा तपाईहरुलाई धेरै युजमा आउने कुराहरू सिकाएको छु। र साइडको मैले देख्न सक्नुहुन्छ, अब साइडको पनि लगाउन जाँदैछु।
साइडको पनि सेमै तरिका हो। सानो सिन्का हुन्छ या के हुन्छ ले बिस्तारो तपाईले लगाएर लगाइदिनु भयो भने चाहिँ नि एकदम यो मजबुतीका साथ टाँसिन्छ। बरु यो तपाईको केही दुर्घटना भएर खसिहाल्यो भने पनि बरु टायल फुट्छ, यो जुन यो दुईटा जोडिएको भाग हुन्छ त्यसमा चाहिँ फुट्दैन। गएको चैत वैशाखमा चाहिँ नि मेरो एउटा गमला खसेर फुटेको थियो र मैले त्यही बेलामा चाहिँ अनुभव गरेको थिएँ यो गमको मजबुतीको बारेमा। चाहिँ तपाईँको अरू बरु फुट्यो, यो चाहिँ नि जुन जोड्ने यो गम राखेर जोडेको भाग हुन्छ त्यो चाहिँ नि फुट्दैन। र यो तपाईँले गमला बनिसकेपछि चाहिँ नि यो जुन पानी जानको लागि होल चाहिँ नि हुन्छ, यसलाई ठ्याक्क उल्टो बनाएर अहिले मैले यो भिडियोमा चाहिँ हजुरहरूलाई प्रस्तुत गर्न सकिनँ, किनभने यो अब लगभग लगभग 24 घन्टा त लाग्छ सुक्नको लागि। अब लगभग लगभग चाहिँ हाम्रो यो रेडी भइसकेको छ। अब म सुकेको चाहिँ नि हजुरहरूलाई यो देखाउन सक्दिनँ, किनभने 24 घन्टा लाग्छ र म भोलि काममा पनि जानु छ मलाई। त्यही कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ। हजुरहरूले चाहिँ नि यसलाई जस्ट उल्टो बनाएर हजुरहरूले ग्राइन्डरले 3-4 ठाउँमा काटिदिनु भयो भने मुनिबाट हजुरहरूको यो पानी चाहिँ नि निकासको लागि जुन गमलामा पानी जम्छ त्यो निकासको लागि चाहिँ राम्रो निकास बन्छ। र देख्न सक्नुहुन्छ मैले ठाउँ ठाउँमा चाहिँ नि सुपर ग्लु चुहाएर चाहिँ नि एकदम यो बलियो होस् भनेर चाहिँ गरेँ। हजुरहरूले पनि यो भिडियोमा देखे जस्तै गर्न सक्नुहुन्छ। र तपाईहरूलाई यस्तै यस्तै सामग्रीहरू चाहिँ जस्तै अब यो गार्डनिङ सम्बन्धी तपाईहरूलाई मन छ भने चाहिँ नि यो मेरो च्यानल पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ। मैले थुप्रै आइडियाका कुराहरू राखेका छु। र मैले अब यो चाहिँ यसको यो स्ट्यान्डको लागि मुनि त फेरि पानी बग्नको लागि ठाउँ चाहियो, त्यसको लागि 4 टुक्रा मैले अघि न जुन यो मार्बलको टुक्राहरू काटेको थिएँ, अब त्यसलाई चाहिँ म फेरि 4वटा कुनामा टाँस्न गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरूलाई एउटा यो मैले राखे जस्तै प्लाईको एकदम सम्म भएको प्लाई भयो भने चाहिँ राम्रोसँग टाँसिने गर्छ। र एउटा साइडमा मैले टाँसेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गम पनि तपाईँले अरू जस्तो थुप्रो लाग्दैन है मित्रहरू, यो चाहिँ एकदम थोरै भयो भने पनि पुग्छ। लगभग मैले यो 20 ml 25 ml जति, 25 25 30 30 मोटामोटी त्यही भनौँ न 30 ml जति घोलेको थिएँ। र यो गमलालाई अब लगभग लगभग पुग्न आएको थियो, थोरै अझ एउटा अर्को खुट्टालाई पनि पुग्थ्यो, तर म अब अर्को खुट्टा चाहिँ नि उ गर्दिनँ। र आज मसँग अलिकति समय भएको भएर हजुरहरूलाई एउटा भिडियो बनाएर युट्युबमा हालौँ न भनेर यसो सोच बनाएर मैले बनाएको हो। अब यो सिध्याएर म फेरि काममा पनि जानु छ, त्यसै कारणले मैले चाहिँ नि यो अरू चाहिँ नि यो जुन पानी जानको लागि निकासको लागि चाहिँ मैले हजुरहरूलाई यो भिडियो चाहिँ यसमा प्रस्तुत समावेश गर्न सकिनँ, त्यसको लागि। र मित्रहरू यति भन्दै म आजको भिडियो चाहिँ टुङ्गाउन चाहन्छु।